ओहो समस्या बनायो यार, तरुल त खतरा निस्कियो रहेछ यार। कति 4 फिट आयो कि 5 फिट आयो अरे
हजुर,
खाल्टो चाहिँ? कति आयो? 5 फिट आयो?
5 फिट अलि आएन होला।
अलिअलि आएन।
मुनि सबै ढुङ्गै ढुङ्गा छ।
उयो त पनि हो, त्यो गन्डङ गुन्डुङ पनि हो।
यो सबै हो।
ए नआएपछि त के गर्ने हो र होइन?
55, ठ्याक्क 55 छ।
55, 4.5, 4.5 अलिकति बढी रहेछ है।
बढी भयो।
यो खाल्टो चाहिँ यो
अब के गर्नु त, नसकेपछि।
खाल्टो यता तिनवटा चाहिँ क्लियर भयो भनौँ मोटामोटीमा चाहिँ। अब यो यस्तो ढुङ्गा निस्किरहेछ, यहाँ खन्दैछ। यस्तो माटो मात्र सुवाई सुवाई आइदिए पो सजिलो हुन्छ होइन?
हजुर,
माटो मात्र सुवाई सुवाई आइदिए पो सजिलो हुन्छ।
पहिला गिटी र बलो मोलेर रहेछ है।
गिटीवाला मऱ्यो, पुर्या रहेछ कि माटो यो चाहिँ।
त्यहाँ पनि त्यस्तै थियो, माटोले पुऱ्याएर रहेछ, त्यही भएर
पिलर चाहिँ ठ्याक्कै यहाँ बस्न आएछ यार, मासलाई यहाँ बस्थ्यो भए सजिलो हुन्थ्यो।
यहाँ छ पिल्लर।
तनाव बनायो यार। अब यहाँ यो उ हाल्नलाई कस्तो गाह्रो छ भने यार। यसमा ढुङ्गा निस्क्यो, यसमा चाहिँ माटो माटै रहेछ होइन। यहाँ चाहिँ खाल्टो क्लियर भयो। अहिले चाहिँ यहाँ चुरी बनाइरहेको छु, यो चुरी बनाएँ, यो चाहिँ ठ्या त्यो भइहाल्यो, यो गरिराख। अनि यही हो कामको चाहिँ। हजुर नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। खुवाइ चाहिँ यस्तो छ गाइस। यहाँ हाम्रो भाइहरू दाईहरू हुनुहुन्छ है, हामी काम गर्ने ठाउँमै खाना खाइरहेछौँ। अब के गर्ने, यस्तै छ होइन, पैसा कमाउन गाह्रो छ, के गर्ने हजुर।
ढोका है
ओहो समस्या बनायो यार, तरुल त खतरा निस्कियो रहेछ यार।
पुरै डुङ्गो।
यतापट्टि चाहिँ ढुङ्गा निस्केन है, त्यहाँ चाहिँ ठिक भयो।
थोरै चाहिँ
तनाव गऱ्यो यार।
1500 झेल जेल से आइसला दही झेल पारेर
फोक्सी ढुङ्गा, फोक्सी ढुङ्गा छ।
पलौरी चुर
आयो यहाँको ढुङ्गा। ओहो ल बर्बाद पऱ्यो यार,
आमामा एउटा चाहिँ निकालिदियो।
एउटा चाहिँ निकाल्यो।
एउटा निकाल्यो। यतापट्टि के रहेछ यार,
ए त्यही त पनि मालै हो,
स्लोप छ कि यो ढुङ्गा?
यो नि माल हो, सोलप रहेछ। यहाँ नि छ, यहाँ
कति निकालिदियो है, दुई तिनवटा निकालिदियो।
कसरी निकाल्ने अब
यसमा ठिक थियो, यसमा बेठिक भयो।
यो त पिलर सेन्टर यो अलिकति काट्नै पर्ने हो।
यस्ताहरूले त अब निस्क्यो भने केही फरक पर्दैन, पिलर हाल्ने ठाउँमा काचेकुचुक परेर हाल्न त मिल्छ होइन। अरूभन्दा पनि छेउमा चाहिँ समस्या क्या मेन कुरो भनेको।
यो र यो क्या है।
तिनीहरू मात्रै निकाल्नु पायो भने त त्यो कुनामा त केही फरक पर्दैन, पिलर त्यहाँ बस्न जान्छ, अलिक खुट्टे सुट्टे बङ्ग्याएर हाल्न मिल्छ।
ल तिम्रो यो तै बुइरु लगाउनु त
माग्ला खेन त यो।
ल
कन्सा त्यो
आज चाहिँ मैले एउटा पिलर बुनी गाइस, यहाँ चाहिँ यो बुनेको छु। हाम्रो यता सरले चाहिँ ढुङ्गा फाल्दैछ है, सोलिङ गर्नु लगाइरहेछ यो खाल्टोमा। भोलि चाहिँ यो पिलर हाल्ने भनेर चाहिँ अहिले पल्लो छेउको पिलर चाहिँ अलि ढुङ्गा निस्किएको छ, त्यो भएर चाहिँ अलि नमिल्ने हो, नभए पल्लो छेउको हाल्न पाउँथ्यो।